पैसा तसँग ओइ मेरो मोबाइल।
भन त, त्यो 1000को नोट होइन, मैले 1000 रुपियाँ दिएको छु। 30 रुपियाँको स्याम्पू ल्याउने, अरू तिमीलाई है। 1000मा 30 रुपियाँ दिएपछि कति रहन्छ? 970 होइन?
मैले तपाईँलाई फोन गरिरहेँ।
Hello guys, welcome to my new vlog. तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। ऊ मेरो साथी, हामी चाहिँ घुम्न गइरहेको आज। हामी चाहिँ ग्याङै छौँ, तिन चारजनाको टोली। ए हाम्रो कान्छो चाहिँ सानो भाइ, हेलो भन कान्छो, सब्सक्राइब गरिदिनु भन।
हेलो, सब्सक्राइब गरिदिनु।
मिस हाम्रो दिदी रश्मि दिदी हुनुहुन्छ।
हेलो, मेरो च्यानललाई
हामी सब घुम्न गएको।
क्या हामी गएर होला।
हो, हेलो मिस।
नेपाली पाउडर हजुर।
ए दिदी हो मेरो, सी is my sister, मेरो दोस्तहरू। हेलो मदन सर।
आमा कस्तो यो भाइ भएर हात चिलाएको
आँखाको उसमा क्या
मदनको त दारी फुलिसकेको छ त धुलोले। ओहो, यस्तो बाटो बिग्रिएको छ नि, यो चाहिँ पर चेकिङ रहेछ।
कुरामा त धुलो मात्रै के आउँछ यार।
रुँदै हुनुहुन्छ, कसलाई सम्झेर रुनु भयो?
कति धुलो त्यही भएर।
ए धुलोले हो। यो चाहिँ नुवाकोट हो है गाइजहरू, यो नुवाकोट हो। ए एकछिन एकछिन, लु लु भन्नु त के अरे यो ठाउँको नाम?
ककनी है यता रानीपौवा। यो चाहिँ काउले, यो काउले चोक है, यो काउले।
काउले। अँ अँ
अनि यसको यो यताबाट लेफ्टबाट चाहिँ ककनी पुग्छ, यताबाट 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 चाहिँ ककनी पुग्छ।
ए त्यता ककनी। ए
अनि यताबाट ओखले पुग्छ यताबाट चाहिँ।
ओखले। अँ
अनि यहाँबाट सिधा उता चाहिँ काठमाडौँ, अनि यताबाट सिधा यता चाहिँ रानीपौवा।
अँ त्यो चाहिँ थाहा छ, आइनो रानीपौवा, रानी बसेर रानीपौवा बना है क्या त्यहाँनिर? कुन राजाको रानी बसेको थियो त्यहाँ?
रानी पौवा
राजाको रानी से प्यार हो गया।
ओहो, हाम्रो फेरि डान्सर हो नि उहाँ त, उहाँ दिदी त। ऊ हाम्रो अर्को दिदी नि डान्सर हुनुहुन्छ, तर मुख छोड्नु भएको छ है कान्छो।
हामी दुईजना चाहिँ डान्स, हाम्रो दुईजना चाहिँ डान्स एकदम बेस्ट हो। हाम्रो डान्समा चाहिँ भाइब धेरै मिल्छ है, हामी चाहिँ बेस्ट फ्रेन्ड हो डान्सवाला।
अँ गुरु को छ? गुरु यहाँ हेर्नु न, गुरु यहाँ, को छ? गुरु यहाँ हेर्नु न, गुरु यहाँ, गुरु गुरु डान्स गुरु,
कानलाई राहत पायो, कानलाई राहत पायो बल्ल।
डान्स टिचर हो नि त म, मैले सिकाएको सबलाई।
खोइ त उनीहरू त आउँदैन त।
तिमीलाई चाहिँ मैले सिकायो भाइ, तिमीहरू हरायो के हो डेरिङ बसिरहेको।
होइन नि दिदी, मैले सिकाइन र। तिम्रो त हँसिलो मुहारको।
ल गीत गाउँ न, आउन गीत गाउँ।
ल आउनु मदन सर, आऊ गीत गाउँ।
ओइ आउनु गीत गाउँ।
दिनु यार।
मैले अब ल ल ल
यसरी
म भ्लगरलाई सिकाइरहेको छ हौ दिदीहरूले।
ल आउन आउन।
हेलो,
यार मलाई कस्तो नराम्रो रहेछ।
ल यसरी क्लिक गर्नुपर्छ कि अहिले भिडियो। यता आउन भने अहिले फोटो क्लिक गर्नुपर्छ। हेर त्यहाँ
हे राम,
ल ल ल ल
पहिलो सिला
ल मुहारको आउने नि।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन्।
मलाई आउँदैन यार, भयो पुग्यो। जाउँ त एकजना स्ट्रबेरी लिएर आउनु कोसँग पैसा।
पैसा त मसँग पनि छ।
पैसा मसँग पैसा, तँसँग पैसा।
यस पैसा मसँग, पैसा तसँग।
के हो कस्तो राम्रो देखेको है, कोरियन कपाल जस्तो देखिन्छ नि त।
है
तर के गर्नु, हामी दिदी भाइ हो नि त, त्यही भएर कपाल भन्न मिल्दैन हामीलाई।
के अरे
राम्रो छ है।
सुरुमै भेट भए बेलामै भाइ नभने भए मैले हुन्थ्यो है।
के कस्तो भाइ भनिदिनु भएको के?
मैले सुरुदेखि भाइ भनेर बोलाइहाल्यो, भाइवाला फिलिङ्स आइहाल्यो मनमा, अनि के गर्नु त।
Sir is going to रानीपौवा।
ओइ सँगसँगै जाने के सक्नु न, अब बजार आउन लाग्यो, सँगसँगै जाने के तिनजनै।
निगाले डाँडा, यो डाँडामा यो चाहिँ निङ्गाले डाँडा छ, पहिला निङ्गाले बाघ आउँथ्यो कि हटनमा।
कसले भने यहाँ निगाले भनेर फेरि?
निङ्गाले डाँडा हो यो। ऊ त्यहाँ देखिरहेछ, ऊ त्यहाँ बोर्डमा ब्याक साइड।
कहाँ खै कहाँ? ल अब उफ्र अब
Go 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 go.
Madan, अब बजार आउन लाग्यो, तिनैजना सँगै हिँड्ने के?
ल ल।
के अरे?
अस्ति केटाहरू 9वटा बाइकमा गएको रे। यो चाहिँ रानीपौवा बजार गाइजहरू, यो नुवाकोटको सबैभन्दा राम्रो बजार हो।
नुवाकोटको होइन हौ, रानीपौवा।
रानीपौवा काठमाडौँको हो त होइन नि, ककनी 4 रानीपौवा
नुवाकोटै हो।
अनि नुवाकोट
तिनीहरू हेर्न कस्तो सँगसँगै छ भनेको उनीहरू त
आउँदैछन् यिनीहरूलाई अगाडि अगाडि।
हेलो गाइज, मलाई छोडेर नजाऊ ल।
तिमी मलाई नजाउ न छोडेर, खाइदिन्छु क्या मैले तिमीलाई जोडेर। हो हो के हो मेरो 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 कस्तो राम्रो जोडी है। हो कहाँ हो, कस्तो राम्रो देखिँदो रहेछ यो ठाउँ। ककनी बजार, ए ककनी होइन रानीपौवा बजार। यहाँ नीचे हम यहाँ चाहिँ नीचे झर्के किधर गएंगे?
खै तिनीहरू आइरह।
या they are coming. मेरो इङ्ग्लिस राम्रो छ नि गाइजहरू।
गाइजहरू म पढेको स्कुल यो।
यो ए हो, कति कक्षासम्म पढ्यो?
12सम्म।
10सम्म कतिचोटि फेल हुनुभयो?
12 भनेको।
ए 12।
एउटा फोटो खिचौँ न यहाँ राखेर लस्करै।
एकछिन
ओ यहाँ राख न लस्करै। ओ ल्याउन तिमी चाहिँ। यहाँ यसरी लस्करै राख त।
पानी त्यहाँ ब्यागभित्र छ।
बाहिर छु, अर्को फेरि आयो
भेनाको दर्शन गराएँ।
भेना देखियो त।
तिमी यहाँ के हेर्ने? यहाँ फोटो खिच्ने
यहाँ कस्तो राम्रो ठाउँ छ है, तर कस्तो यो ब्याकग्राउन्ड ब्लर आउँदो रहेछ क्या।
हेर न यहाँ लस्करै राख्नु न यहाँ। अनि तपाईँको बेबीलाई एकछिन ओह्राल्नु न।
भाइ बसेर बस्नु यता साइड साइड बस्नु नि, यता साइड साइड
फोटो खिच्न लागेर चाहिँ हाम्रो साथीहरू कस्तो पोज मिलाउँदैछ पछाडि बसेर है।
के गर्ने त्यस्तो?
अगाडि।
सासु तिमी मेरो पछाडि आऊ के यहाँ।
अँ जाऊ जाऊ सबै बस लु आनन्दले
तल्लोमा बस, टाउकोमा राख न।
बस है, मिलेर बस।
पर्खनु।
भयो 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 भयो।
अब हामी खुङखुङ झर्ना जाने।
तिमीले आइदिएको हो।
होइन होइन, हामीले लिएर आयो।
यो मदनले मलाई कति कुदाहा
हेलो,
के कुदाउनु?
म त
मैले कुदाएँ नि।
कस्तो कस्तो राम्रो देखिरह यहाँ त झन्।
बाइकमा त अझ सजिलो हुन्छ। मैले मदनले चाहिँ तिम्रो बाइक चलाउनु।
चलाउँछु चलाउँछु यहाँ हो भने यहाँ त नभए चलाउँछ भने
हाई,
मैले चाहिँ अफ रोडमा के चलाएको छैन भन्ने ठाने हो कि क्या हो? तिम्रो होला, तिमीलाई राखेर चलाएन अस्ति मैले
कुरा गर्छु नि यहाँ। त्यो त पिच हो नि त नि, यो अफरोड हल्का त्यो चिप्ले भन्दा लड्यो त अनि।
त्यो। अनि त्यो सञ्जय सरको घर जाने बेला उ त्यो थिएन अफ रोड।
छोटो खुट्टा हुन्छ नि त त्यही भएर।
आरू नि रहेछ।
यो हाम्रो बारी।
यो
आफ्नै बारी
मलाई बेच्नु ल, पछि म घर बनाउँछु घडेरी।
तिमी पहिला कोरिया गएर आऊ, अनि
अँ म यहाँ घडेरी खनेर घर बनाउँछु ल।
आमा घर छैन, बारी हो कि घर चाहिँ खोइ त? घरै उ त्यहाँ माथि, ए घरै उ त्यहाँ माथि। गीतलाई फोनै लागेन। जाऊँ तलै गएर।
3 मिनटमा अङ्कल। हस्, thank you. फुङ फुङ झर्ना होमस्टे। यहाँ त मत्स्य पालन गरेका छन्, माछा पालन। हेलो गाइज, हामी चाहिँ खुङफुङ झर्ना जाँदैछौँ। अहिले यहाँबाट ओह्रालो झर्दैछौँ। यो ओह्रालो सिँढी नै सिँढी छ यहाँ तल छ है।
मैले भिडियोमा देखेर हो, तर धेरै राम्रो छ यो है। हाम्रो मदन सर हुनुहुन्छ यहीँ।
खै म कहाँ ए हजुर,
हेलो मदन सर, मेरो यो युट्युब च्यानल सब्सक्राइब हानिदिनु पऱ्यो क्या, भाइरल गरिदिनु पऱ्यो मलाई है।
ल ल ल ल ल,
रश्मि मिस, हाई मिस,
त्यो रतनेको के अरे
हेलो,
के छ?
युट्युब च्यानल ह्याक भयो अरे।
के छ?
ठिक छ? के बोक्नु भयो हो? फन्टा हो?
Fanta, Fanta lover, we are Fanta lover.
कस्तो मेरो लागि बोकिदिनु भयो है।
Yes, सबैको
त्यो त
त्यस्तो राम्रो च्यानल।
लागि।
तपाईँ फ्यान्टा लभर भयो भने त्यो सक्ने मै हो क्यारे, तपाईँलाई दिँदै दिन्न म, के गर्नुहुन्छ त्यसपछि?
ओके,
म अगाडि जान्छु ल। Hello Suresh sir, चटपटे बोक्नु भयो है तपाईँले?
Hello hello hi, चटपटे के छ के छ सब यहाँको मुटु कलेजो नै यहीँ छ।
हामी सब खाने हो गर।
होइन, व्यापार गर्न भनिदिनु न।
हेलो बुनु, बुनु Bhawani miss, how are you?
Hello hello hello.
को हो अगाडिका? हेलो,
यो चाहिँ मेरो बहिनी, यो मेरो बहिनी, यो मेरो प्यारी बहिनी, बच्चैदेखिको मेरो बेस्ट बहिनी।
के हो बुनु नाम?
के देखा त्यो अनुहार देखाउ न।
देखिरहेको छ त नि।
ए चटपटे त यहीँ पाउँदो रहेछ।
नाम के हो बुनु?
लड्डु मेरो बहिनी।
लड्डु, लड्डु, लड्डु कुमारी तामाङ हो।
नतासा हो मेरो नाम।
हो,
नतासा।
नता साथी यो त इन्डियन फिल्म।
वा what nice,
कति राम्रो
ए सिन दामी रहेछ।
कस्तो राम्रो, तर कस्तो धमिलो हो त्यो तल चाहिँ है।
लड्डु आइज न, आइज न, पौडी खेल्ने आइज।
यो चाहिँ खुङखुङ झर्ना हो है गाइसहरू, कस्तो राम्रो रहेछ के। ओहो,
जानु
कहाँ बस्ने हामी?
हेर्नु यता मिसहरू सबै
ए माथि आगो लगाएको थियो।
हेलो गाइस, हेलो गुइचो,
ए त्यो पानी झर्दाखेरिको ऊ होइन त्यो बाफ, त्यो उसमा ऊ हुन्छ नि।
गुइचो, हेलो गरुड।
तल चाहिँ यहाँ छ नि। जस्तै म तपाईँहरूलाई ब्याक क्यामेरा देखाउँछु, एकछिन पर्खिनु है। मेरो गाइजहरू जाँदैछन् उँधो, लु सब जाऊ बिस्तारै बिस्तारै।
भाइ बिस्तारै हिँड है।
मेरो गाइजहरू चाहिँ
ए भक्के अमिली हो कि के होइन? हजुर भक्के अमिली जस्तो लागिरह।
कस्तो राम्रो ठाउँ हो यो।
भक्के अमिली, भक्के अमिली।
त्यहाँ चाहिँ ठुलो झर्ना छ हो।
होइन होइन भने होइन रहेछ भन्दैछु। यो ठाउँ चाहिँ
what amazing place के।
अलि ऊ भयो क्या, पानी तल सफा भइरहेको हुन्थ्यो।
तल चाहिँ फोहोर रहेछ के है। यता हेर उस्तै भ्यूहरू त्यस्तै राम्रो।
शीतल ठाउँ मन भयो। भोलिबाट भोलि त अब सर्लक्कै स्टाफहरू पनि त्यहाँ म्यानेज भयो। अब हाल्नुपर्ने त्यही रहेछ नि त।
है बुढाबुढी आउँछि त।
गो गो गो,
लड्यो भने तल पुग्छ।
के गर्छ अनि होला अहिले त दिजु।
ल ल ल,
आउनु है बिस्तारै आउनु।
बिस्तारै कस्तो दौडे।
के गर्ने
देखाउ यता यता देखाउ।
ए फोटो खिच्नु न यार, यहाँ त मेरो झर्नाको दामी फोटो आउँछ।
भिडियो बनाउँदै बिजी भएँ म त।
ओइ सिङ्गलको फोटो चाहिँ खिच्ने होइन, सिङ्गल फोटो चाहिँ खिच्ने होइन।
त्यहाँ चाहिँ जानुपर्छ तर भने क्या मलाई मन परेन कि।
तिमी त माथि जाउँ, त्यहाँ माथि जाउँ।
होइन यो
पौडी खेलेर
भोलि चाहिँ त सामान्य उसमा
लोभी पठाउँदैछ कि दुईटा हालेर आइरहेको छ मेरो।
हेलो क्युटी बुनु, हाई बुनु, नाम के हो?
प्रकृति तामाङ।
प्रकृति तामाङ।
ल अगाडि हेरेँ, अगाडि।
वाउ कस्तो खतरा झन्।
यता यस्तो राम्री दिदी बसेको छ, राम्री दिदीलाई देखाउ। यो चाहिँ हाम्रो खुङखुङे झर्ना हो होइन।
मेरो आफ्नै दिदी हो। यहाँ
म लड्यो भने मलाई कसले समाउँछ?
भेना खोजिदिन्छु म, पिर नगर्नु। कस्तो वेल्डिङ गरिरहेको रहेछ त्यहाँ त। फाइनली गाइज म पुगेँ झर्ना। हेर्नु यस्तो अग्लो छ नि झर्ना, कहाँ हो कहाँ हो माथि। त्यो पनि त्यस्तै रहेछ नि त। फेरि यहाँबाट तल गएपछि यस्तै झर्ना तलसम्म रहेछ कि। यो चाहिँ फोटो खिच्ने ठाउँ रहेछ।
गर्नु भाइ।
ऊ त्यो माथि त, ऊ त्यो माथि गएर बस्नुपर्ने क्या, ऊ त्यो छाङ्गामा।
यता हामी दुईजना।
लु यो झर्नाको बारेमा केही भनिदिनु त।
हाई, यो चाहिँ झर्नाको नाम चाहिँ खुङखुङ झर्ना हो।
मलाई के थाहा छैन, म फर्स्ट टाइम।
म पनि फर्स्ट टाइम आएको हो, धेरै पछि धेरै समय।
के हो र? यहाँ हेर्नु, यहाँ कस्तो लेडिजहरू कस्तो राम्रो स्विमिङ गर्दो रहेछ नि त। स्विमिङ गरिरहेछ तर भैँसियाल खेले जस्तै छ क्या, पानी तल चाहिँ धेरै हल्लिएर त्यो भएर होइन। माथि चाहिँ मलाई राम्रो लाग्यो झर्ना, बाहुबलीको झर्ना जस्तो। म बाहुबलीको सुटिङ गर्ने क्या माथि गएर, बाहुबलीको सुटिङ गर्ने क्या माथि गएर।
भन त, त्यो 1000को नोट होइन, मैले 1000 रुपियाँ दिएको छु।
हजारको नोट।
30 रुपियाँको स्याम्पू ल्याउने, अरू तिमीलाई है। हजारमा 30 रुपियाँ दिनु कति रहन्छ? 970 होइन?
970।
हो, 970 तिमीलाई।
कति हो? समात हात समातेर हेर कति हो?
कति अरे कान्छो यो?
100।
100 रुपियाँ? अघि 1000 थियो होइन र यो?
कहाँ लेखेछ? 100 कहाँ लेखेछ? कतिमा पर्छ हौ?
3।
3मा।
3मा हो।
ल
नाम के हो तिम्रो?
सुशान्त।
सुशान्त तामाङ। गर ल।
ल 30 रुपियाँको स्याम्पू दिनु भन्नु, 20 रुपियाँ तिमी राख्नु। 50 हो यो, 50।
50 रुपियाँ हो नि यो।
50 हो ल।
मान्छे चाहिँ चिन्ने नि यहाँ को हो, कोसँग लिएर गएको पैसा?
यहाँ हेर कान्छो, कान्छो यहाँ हेर न,
त्यहाँ नआउँछौ।
त्यहाँ नआइरहेको हुन्छ हौ, स्याम्पू ल्याएर हामीलाई दिने।
यहाँ हेर, कपाल पालेको मान्छे हेर ल यहाँ।
यो कहीँ यस्तो मलाई
नभए मलाई हेर है तिमीले।
यसो।
तर हामी नाङ्गे हुन्छौँ अहिले, यो कपाल पालेको मान्छे हेर्नु ल।
तिमीलाई लास्टमा नुहाउँछु ल म है, लास्ट खुसी हुन्छ तिमीलाई है।
ल
है
पसल पनि स्याम्पू पाउँछ,
यहाँ माथि स्याम्पू
ऊ त्यहाँ,
पाइन्छ।
है, यहीँनिरको स्याम्पू।
त्यहाँ पाउँछ भने त्यहाँबाट ल्याइदेऊ न।
ए जहाँ छौ होइन, त्यहाँबाट 30 रुपियाँको कति पऱ्यो?
छिटो छिटो
30 रुपियाँको स्याम्पू, बाँकी कति आउँछ?
30 रुपियाँको। 20 रुपियाँ।
बाँकी 20 आउँछ होइन। 20 रुपियाँ तिमीलाई, 30 रुपियाँ स्याम्पू ल्याउनु ल।
है कान्छो, ल जाऊ लिएर आऊ।
स्याम्पू ल्याउ ल।
गाइजहरू
बाबु तिमी यहीँ बस ल।
कस्तो रमाइलो हो, म पनि गएर चोप दिनु पर्यो अब चुप्लुङ उ त्यो। म नआउने हो, नआउन,
हेलो गाइस, हामी चाहिँ अब यहाँ स्विम खेल्न जाँदैछौँ। यो चाहिँ पुङपुङ झर्ना हो होइन। हामी सबजना स्विम खेल्ने चाहिँ यो पुलमा हो। दिदीलाई फोन गर्नुपर्ने थियो, दिदीलाई फोन गर्न बिर्सेछु।
यहीँबाट स्विमिङ गर्ने पो। जानु जानु।
बल्ल तातो भयो।
यो ल्याउनु त,
अरे यस्तो ब्याग चाहिँ खै त
त्यो कालो ब्याग छ।
तल लगायो।
लिएर आउनु त एकजनाले।
एक दो जैसे हुए जुदा। वा हाम्रो
वहीँ तल हो। अब
खानु त
खाजा।
त्यतिकै राख्नु कि नपोख्नु भने देखिन्छ, यत्तिकै राख्नु देखिन्छ।
छुट्टिसक्यो।
झऱ्यो ल न, झऱ्यो झऱ्यो।
झर्दैन
झर्दैन के?
म त अब नुहाउँदिनँ है।
उसले तिनचोटि जति भन्छ कि म त नआउँदिनँ होला है, नआउँदिनँ होला है भनेर। फोटो खिच है। अनि दिदी नभन्नु न, मलाई कस्तो 16 वर्षको लाग्छु म फेरि।
ल त आराम।
शान्ति बहिनी, यो सबै मैले बनाएको, पहिला यो चाखेर हेर्नु त।
क्याउ को पो रहेछ फेरि।
कस्तो छोरा आऊ, के खानु
हाम्रो खानपिन कार्यक्रम हुँदैछ। हाई गाइज, खोइ चटपटे अङ्गुर
हुन यो एकछिन फोटो खिच्ने रे, फोटो खिच्ने रहेछ।
भिडियो बनाएको है मैले गाइजहरू। चाउचाउ चटपटे बनाउँछ हाम्रो साथीहरूले। After then we eating the our khaja,
ओ यसको English, we eating the our khaja.
our khaja eating. कस्तो
ओ मैले तपाईँलाई फोन गरिरहेको थिएँ त।
10 मिनट।
उहाँ चाहिँ मेरो दिदी।
फाइनल्ली गाइजहरू हामी चाहिँ अब लगभग हाम्रो सक्यो स्विमिङ गर्नेदेखि लिएर खाजा खाने नि काम भयो होइन। अब खाजा अलिकति बाँकी छ यहाँनिर, अब त्यसपछि हामी खाजा खाएर अब साथीहरू कोही कोही कपडा फेर्न बाँकी छ, कपडा फेरिन्छ।
भाइ यहाँ
त्यसपछि हामी फोटो खिचिन्छ, एक दुईवटा फोटो खिचेर हामी गइन्छ। अब यो ठाउँ अझै घुम्न मन त लागिरहेछ है, तर अब के गर्नु, हामी टाढो पुग्नु भने काठमाडौँ पुग्नुपर्ने, काठमाडौँ सहर होइन, बालेनको सिटी पुगेर मजाले सुत्नुपर्ने छ आज। अब खै कति बेला पुगिन्छ, बाटो पनि पुरै बिग्रिरहेछ। हामी स्कुटरमा आएको, फेरि स्कुटर अब गाउँमा कुदाउन अलिक गाह्रै हुँदो रहेछ क्या। स्कुटर त हामी त पेल्नुपर्छ जस्तो छ, उँभो उकालो त्यस्तो उकालो छ क्या, तान्दैन जस्तो लागिरहेछ। यहाँ यस्तो छ नि है गाइजहरू, यो तल यो माथि यति अग्लो छ यो, अब यो कति मिटर छ कुन त्यो चाहिँ थाहा भएन होइन। यहाँबाट उँधो फेरि त्यति नै छ क्या यो, जस्तै यहाँनिर चाहिँ स्विमिङ गर्ने ठाउँहरू पनि छ। अब यहाँबाट उँधो यो अलिकति उताबाट है, यहाँबाट उँधो तल भिर छ क्या, यो उँधो कति बग्यो होला अझ यो उँधो, यो पारी जङ्गलबाट चाहिँ देख्छ होला, तर अब त्यो जङ्गलमा हामी जाने टाइम छैन। अब हामी फोटोसोटो खिचेर घर फर्किन्छौँ। यहाँनिर सी is my sister, मेरो आफ्नै चाहिँ होइन होइन, तर बनाएको सिस्टर हो नि।
म यहाँ कतिजनाहरूले पठायो न।
मदन सर भर्खर भर्खर स्विमिङ गरेर आउनु भाइ, जाडोले कक्रिरहेछ पुरै।
मेरो लुगा यहीँ चाहिँ, लुगा त
यो अब प्लास्टिकमा पोका पारेर बोकेर लाने हो होइन।
सुकाइरहेको छु। पख न म धोएर
हामी चाहिँ होइन अब जान लागेको, अब घरतिर
हो।
हामी चाहिँ घर फर्किन आँटेको केटिएम।
लागेको हो। हामी आज दह्रो घुम्यो, स्विमिङ गरियो यतातिर, अब घर गइन्छ चट्ट चिटिक्क परेर होइन, नुहाएर। हेलो बुनुहरू, हाई भनिदेऊ न यता।
म त काठमाडौँ नै जाने हो आज।
मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब हानिदेऊ ल बुनुहरू है, ल है।
म नि आउँछु नि यार, पछाडिको है तिमी।
ल नि त ल, मदन
ल झर्ना आयो आयो ल भयो।
मदन र झर्ना देखेपछि भयो। हामी गयो है गाइजहरू, बाई बाई झर्ना भन्दै।
ढिलो भयो क्या।
यति 2 मिनट नि हिँडेको छैन, फ्या फ्या भइसक्यो हामी। ए
सुन्नु है सुन्नु, कसले सुन्नु कतिको
के भयो रश्मि मिस?
साह्रै गाह्रो।
तराईमा हिँडेको मान्छे यस्तो उमा हिँड्दा त गाह्रो हुन्छ नि, यस्तोमा हिँड्न गाह्रो हुन्छ क्या अलि।
अबे
कान्छोला भने फेरि अनिसा मिसलाई होइन नि।
मैले बुझिसकेँ।
हो हो।
भवानी हाँस्दै हुनुहुन्छ अहिले अगाडि अगाडि अहिले हेरेर प्रहार हुन्छ।
हामी अब आइपुग्यो रोडमा, पसिनै फुटायो। फाइनल्ली आइपुग्यो हाम्रो अनिसा मिसको घरमा।
मलाई उता खोज्दौ न यार। यहाँ छैन। हेर्नु कत्रो बडो चोक्टा लग्यो कि भित्रसम्म हड्डीसम्म।
त्यही भएर।